योभन्दा अगाडि बिग्रेकै हो, स्वीकार्नुपर्छ केही हदसम्म।
सोभी खोलासम्म पैदल यात्राका निम्ति हामीले आह्वान गर्यौं।
अहिले बदलियो काङ्ग्रेस भने अब सिस्टम बदल्छ काङ्ग्रेसले।
रोजगारी सिर्जना गर्ने गरी अगाडि बढिरहेको कुरा यहाँहरूको बीचमा अनुरोध गर्न चाहन्छु।
जुन आजको दिनमा प्रतिज्ञा पत्रमा चाहिँ तपाईँको थ्योरिटिकल लेखिया छ नि, त्यसलाई चाहिँ प्र्याक्टिकल्ली
अब की बार
अब की बार गगन सरकार।
क्षेत्रको लगानीलाई आकर्षित गर्नुपर्ने हुन्छ।
पुस्तान्तरण, रूपान्तरण र एउटा तपाईँको जुन हिसाबको हस्तान्तरणको कुराहरू छ, यो चाहिँ क्रमबद्ध रूपमा, किन भन्दाखेरि भोलि यो कुरा।
त्यस बमोजिमको कानुन हामीले निर्माण गर्नेछौँ।
अबको 5 वर्षको अवधि परिणाम दिने ठाउँमा जानुपर्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी एउटा प्रतिज्ञा लिएर उभिएका छौँ। महिनाको 80,000 रुपियाँसम्म कमाउने नेपालीले 1 रुपियाँ पैसा पनि कर तिर्नु पर्दैन। यहाँबाट सुरु हुन्छ। सबै खराब, हिजो भएको सबै खराब, हामी सबै खराब, पुराना सबै खराब भन्ने कुराबाट अगाडि बढ्न सकिँदैन। पहिलो नम्बरमा सम्पत्ति छानबिन कसको हुन्छ? पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको हुन्छ। अनि दोस्रो नम्बरमा कसको हुन्छ? गगन थापाको हुन्छ। म पनि त मन्त्री भएको हो। मेरो पार्टीको सभापति ठग भए पनि भगवानै हो, तर बाँकी रहेका पार्टीका चाहिँ सबै खराब हुन् भनेर कहीँ पुगिन्छ? पुगिन्न नि त। पुरानो मुर्दाबाद, नयाँ जिन्दाबाद। हामी आयौँ, नयाँ आयौँ, नयाँ बनाउँछौँ, नेपाल बनाउँछौँ। यही नारामा काठमाडौँमा माओवादी चुनाव जितेर गएको होइन, हामीले हेरेको होइन।
जानुपर्ने
परिचयबाट सुरु गरौँ।
मेरो नाम रणबहादुर तामाङ, बुढानीलकण्ठ वडा नम्बर 5 को स्थायी बासिन्दा र त्यहाँको वडा प्रतिनिधि पनि।
बाध्यात्मक स्थिति बनेको छ। त्यसैले हामीले भनेका छौँ, नेपालमा हामीले डिजिटल प्लेटफर्म
बदल्यौँ कङ्ग्रेस, बदल्छौँ देश
देश
निर्माण गर्नेछौँ।
भनेर निर्वाचनमा हुनुहुन्छ, कसरी
हो।
हाम्रो सभापतिले भन्नुभएको छ
बदल्नुहुन्छ देश? जनतालाई कसरी विश्वास गर्नुहुन्छ?
पक्कै पनि अहिले जुन हाम्रो यो विशेष महाधिवेशन पश्चात जुन हिसाबको चाहिँ एउटा परिवर्तन देख्नु भएको छ, त्यो चाहिँ राज्यले एउटा जुन दिशाबाट हेरेको छ त्यसलाई चाहिँ अब हामीले एउटा प्र्याक्टिकल्ली एउटा व्यवहारिक पक्षमा जुन अहिले तपाईँको विभिन्न अरू पार्टीहरूले घोषणापत्र ल्याउँदै गर्दा हामीले चाहिँ आफ्नो एउटा प्रतिज्ञा पत्र ल्याउँदै गर्दा तमाम कुराहरू चाहिँ त्यसमा कमिटेड छन्।
कि नेपाल अब संसारसँग डिजिटल्ली जोडिनेछ। आज अमेरिकाको अस्पतालको काम नेपालको किर्तिपुरको डाँडामा बसेर गर्न सकिने स्थिति हामीले बनाउन चाहन्छौँ। संसारको आउटसोर्सिङको काम हामीले नेपालमै बसेर गर्न सक्छौँ।
जुन कमिटेड कुराहरूमा
त्यसैले
होइन, त्यस्ता
देशका
हामीले
पत्रहरू त अगाडि नै धेरै आए, घोषणापत्र आए, प्रतिज्ञा पत्र आए, अब कसरी बदल्ने क्या
नेपाललाई डिजिटल
हो अब
देश चाहिँ?
प्लेटफर्मको रूपमा विकास गरेर रोजगारी सिर्जना गर्ने गरी अगाडि बढिरहेको कुरा यहाँहरूको बीचमा अनुरोध गर्न चाहन्छु।
यसलाई हजुरको जुन आजको दिनमा प्रतिज्ञा पत्रमा चाहिँ तपाईँको थ्योरिटिकल लेखिया छ नि, त्यसलाई चाहिँ प्र्याक्टिकल्ली एउटा सोसाइटल पक्षबाट, कम्युनिटी लेभलको पक्षबाट, राष्ट्रिय पक्षबाट चाहिँ सबै कुरालाई चाहिँ बुँदा बुँदामा व्यवहारिक पक्षमा लागू गराएर चाहिँ त्यो कुराको चाहिँ प्रत्यक्ष अनुभूत चाहिँ हामी जनताको माझबाट चाहिँ जे होस् नेपाली काङ्ग्रेस पक्कै पनि बदलेको छ र यसले चाहिँ तपाईँको एउटा भनौँ न जुन हिसाबको चाहिँ सङ्कल्प लिएको छ त्यो चाहिँ व्यवहारिकतामा उतारेर आज प्रत्यक्ष आवाज चाहिँ जनतालाई गराएको छ भन्ने हिसाबको अनुभूत चाहिँ हामी प्र्याक्टिकल्ली कार्य गरेर चाहिँ कर्म गरेर चाहिँ त्यो दर्शाउन चाहन्छौँ।
रोजगारी निजी क्षेत्रले सिर्जना गर्न सक्छ। सरकारले अब कारखाना खोलेर चलाउने कुरा उपयुक्त हुँदैन। त्यसैले उत्पादनको क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्ने विभिन्न कानुनहरू बनाइनेछ। व्यक्तिको घरमा भएको, व्यक्तिसँग भएको पैसा बजारमा आउन जरुरी छ। ब्याङ्कमा भएको पैसा बजारमा आउन जरुरी छ। विदेशको लगानी नेपालमा आकर्षित गर्न जरुरी छ।
होइन, पुराना सम्माननीय नेताहरू, तपाईँहरूकै पुराना सभापति लगायत वरिष्ठ नेताहरूलाई तपाईँहरूले एक हिसाबले भन्ने हो भने लखेटेर बदलिन्छ काङ्ग्रेस, के
गैर आवासीय नेपालीहरूलाई नेपालमा बोलाएर लगानी गर्ने
होइन, यो लखेटेर
भन्नुहुन्छ यसमा?
वातावरण निर्माण गर्न जरुरी छ।
भन्दा पनि एउटा जुन
होइन, सम्मानजनक तरिकाले नि विदाई गर्न
त्यसको लागि
यो
सकिन्थ्यो नि त।
हामीले उत्पादनको क्षेत्रमा निजी क्षेत्रको लगानीलाई आकर्षित गर्नुपर्ने हुन्छ।
लखेटेर भन्दा पनि यो हजुरको एउटा जुन पुस्तान्तरण, रूपान्तरण र एउटा तपाईँको जुन हिसाबको हस्तान्तरणको कुराहरू छ, यो चाहिँ क्रमबद्ध रूपमा, किन भन्दाखेरि भोलि यो कुरा हामी स्वयं अहिले एउटा जेनेरेसनको एउटा एज क्याटेगोरीको चाहिँ प्रतिनिधि हुँदै गर्दाखेरि यो कुरा हामीलाई पनि इम्प्लिमेन्ट हुने कुरा हो।
त्यस बमोजिमको कानुन हामीले निर्माण गर्नेछौँ। राज्यले निजी क्षेत्रमा उत्पादनको क्षेत्रलाई आकर्षित गर्ने गरी विभिन्न सुविधाहरू उपलब्ध गराउनेछ।
किन भन्दा यो नीतिसम्मत कुरा हो कि हजुरको
होइन, सम्मानजनक भएन, सम्मानजनक।
रोजगारी दिनेलाई समाजले सम्मान गर्ने स्थिति, समाजको न्यारेटिभ सकारात्मक बनाउने स्थिति हामीले निर्माण गर्नेछौँ।
होइन, हजुरले भन्नुभयो जस्तै यो सम्मानजनक यो राष्ट्रको हिसाबले हामीले कसैलाई चाहिँ घोक्राएर कसैलाई चाहिँ धकेलेर भन्दा पनि एउटा प्रक्रिया, एउटा नीति जुन एउटा विशेष अधिवेशनले निभाएको छ, त्यो विशेष अधिवेशनबाट चाहिँ प्रक्रियागत रूपमा प्रक्रियाबद्ध भएर चाहिँ एउटा प्रणाली चयन गर्ने कुरामा चाहिँ एउटा भनौँ न परिवर्तन आएको कुरा हो।
सामाजिक सुरक्षाको क्षेत्रमा हामीले आवश्यक पर्नेलाई सामाजिक सुरक्षा प्रदान गर्ने गरी विभिन्न कार्यक्रमहरू ल्याएका छौँ। खास गरी मलाई के लाग्छ भने
अब यसको बुझाइमा चाहिँ प्रत्यक्ष आम जनताले यो बुझ्नु भएन कि कसैलाई चाहिँ भनौँ न पेलेर कसैलाई चाहिँ साइड लगाएर कोही अगाडि बढेको होइन।
शिक्षा भएन भने मान्छे विवेकी हुँदैन, मान्छे सुखी हुँदैन।
यो नियमबद्ध हिसाबमा एउटा प्रक्रियालाई फलो गरेर एउटा सम्मानीय व्यक्तिहरूले चाहिँ सबैजनाले चाहिँ आफ्नो नियम विपरीतको कुरा गरेर चाहिँ त्यो कुराको परिवर्तन चाहिँ आएको हो भन्ने कुरा चाहिँ म अहिले हजुरको मिडिया मार्फत पनि सबै जनतालाई चाहिँ प्रश्न बनाउन चाहन्छु।
तर शिक्षा नभए मान्छेको बाँच्न पाउने अधिकार अन्त्य हुँदैन। यसो भनेर मैले शिक्षा चाहिँदैन मैले भन्न खोजेको होइन।
ल, अन्त्यमा अब सभापतिजीको सर्लाहीको निर्वाचनलाई कसरी हेर्नु भएको छ?
तर महत्त्वपूर्ण कुरा के छ भने बिरामी भएको मान्छे उपचार गर्न सकेन भने उसको जीवन रहँदैन।
पक्कै पनि मेरो व्यक्तिगत धारणा हजुरले बुझ्न चाहनुहुन्छ भने जुन गगन थापा आजको एउटा जुन परिवर्तन समाज, राष्ट्र र एउटा देश र अन्तर्राष्ट्रिय स्तरबाट पनि एउटा नेतृत्वलाई चाहिँ हेरिरहेको खण्डमा जुन हिसाबको एउटा 4 नम्बरको एउटा गढ उहाँले छोडेर आजको दिनमा तराईमा जानु हुँदै गर्दाखेरि एउटा सिधा र स्ट्रेट भिजन मैले के देखेको छु भन्दाखेरि हाम्रो नेपाल राष्ट्र भने तराई, पहाड, हिमाल जुन एउटा तपाईँको भौगोलिक दृष्टिकोणबाट चाहिँ तपाईँको चेनमा तपाईँको बिल्ड भएको छ, त्यो बिल्डमेन्टलाई चाहिँ अझ सशक्त बनाउन, अझ तराईको मान्छे पहाडसँग, पहाडको मान्छे चाहिँ तपाईँको भनौँ न हिमालसँग जोडिने एउटा तपाईँको दृष्टान्तबाट चाहिँ हाम्रो सभापतिज्यूले चाहिँ आफ्नो उम्मेदवारी सर्लाही 4बाट दिनुभएको छ।
बिरामी भएको बेलामा पीडा बोकेको मान्छेलाई राज्यले मलम लगाउन सकेन भने उसले म त्यो देशको नागरिक भएकोमा गर्व गर्न सक्दैन। मुटुमा प्वाल परेर उपचार गर्न जाँदा बाबुआमा गरिब भएको कारणले पैसा नभएर उपचार गर्न नसकिकन मृत्युवरण गर्नु पर्यो भने त्यो देशको नागरिक भएकोमा उसलाई धिक्कार हुन्छ। त्यसैले स्वास्थ्य अनिवार्य रूपमा राज्यको दायित्व हुनुपर्छ। हरेक नागरिकको स्वास्थ्यप्रतिको दायित्व राज्यले वहन गरेको हुनुपर्छ।
पक्कै पनि त्यहाँबाट उहाँले चाहिँ विजय हासिल गरेर एउटा जुन चेन अफ तपाईँको मास छ त्यो मासलाई चाहिँ एकत्रित रूपमा चाहिँ जोड्नलाई चाहिँ व्यवहारिकतामा चाहिँ उतार्नुहुन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा गरेर, किन भन्दा हामी सबैभन्दा अगाडि नेपाली हौँ।
सरकारले, राज्यले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउन सक्दैन भने सस्तो, सर्वसुलभ र नसक्नेलाई निशुल्क सेवा उपलब्ध गराउने गरी राज्यले स्रोतको जोहो गर्न सक्नुपर्छ।
नेपाली हुँदै गर्दाखेरि नेपालीको भावना, नेपालीको मनोभावनालाई चाहिँ जोडेर एकत्रित एकता बनाउन सकेनौँ भने हाम्रो कुनै पनि आशय, कुनै पनि तपाईँको एम र अब्जेक्टिभ चाहिँ अपुरै हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो हजुरको।
राज्यले स्रोतको जोहो गर्ने विभिन्न उपायहरू छन्, जस्तै नागरिक योगदानमा आधारित बिमा प्रणाली राज्यले विकास गर्न सक्छ।
हस् हस्, कतिको लागिराखेको छ निर्वाचन?
तर आज यो रिङ रोड बन्ने सुनिश्चितता दिलाउने सन्दर्भमा हामीले धेरै काम गरेको कुरा यहाँहरूको बीचमा प्रश्न भएको छ।
निर्वाचन लागिरहेछ। निर्वाचन अहिले अब लागिकन छोड्ने बेला भइसकेको छ, होइन?
कांग्रेस कसरी उभिएछ के अरे
आज
हजुर,
निर्वाचन?
कलङ्कीदेखि वसुन्धरासम्म निरन्तर दबाब सिर्जना नगरेको भए यो बन्ने क्रमको सुरुवात हुँदैन थियो।
कांग्रेस अहिले विधिवत हिसाबले राज्यले जसरी आयोजना गर्यो त्यो आयोजनाको आचार संहिताभित्र रहेर होमिरहेको छ।
आज चक्रपथदेखि धोबी खोलासम्म नेपाल सरकारकै बजेटबाट रिङ
निश्चित रूपमा एउटा सकारात्मक सफलता पनि नेपाली कांग्रेसले हासिल गर्छ।
बदल्छौँ कांग्रेस,
हजुर
रोड बन्ने काम धमाधम अगाडि बढिरहेको छ।
बदल्यौँ कांग्रेस, बदल्छौँ देश नारा छ तपाईँहरूको, कसरी बदल्नुहुन्छ देश?
छ, कांग्रेस त बदलिसक्यो।
सपुत कृष्ण बानियाले मैले कलङ्कीदेखि
भनेपछि योभन्दा अगाडि बिग्रेको रहेछ,
काङ्ग्रेसले योभन्दा अगाडि बिग्रेको हो, स्वीकार्नुपर्छ केही हदसम्म।
धोबी खोलासम्म पैदल यात्राका निम्ति हामीले आह्वान गऱ्यौँ।
अहिले बदलियो कांग्रेस भने अब सिस्टम बदल्छ कांग्रेसले।
यस
कसरी बदल्ने?
हजुर, अब विभिन्न ऐन कानुनहरू, नियमहरू, संविधानहरू त्यो परिवर्तन गरेर परिवर्तनको आभास गर्ने हिसाबले नेपाली कांग्रेसले
क्षेत्रका तमाम आदरणीय नागरिकहरू
जनताले कसरी विश्वास गर्ने क्या
बदलिएको छ।
उपस्थित
कांग्रेस
हजुर,
हुनुभयो।
बदलियो देश बदल्छ भनेर कसरी विश्वास गर्ने?
त्यसले धेरै ठुलो दबाब पुर्यायो।
विश्वास त हेर्नुहोस् न, अस्तिको विशेष महाधिवेशनबाटै विश्वास गर्न पर्यो नि त जनताले।
त्यति मात्रै होइन, संसदमा मेरै नेतृत्वमा सार्वजनिक महत्त्वको प्रस्ताव हामीले लग्यौँ।
त्यस्तो किसिमको विशेष महाधिवेशन कस्तो एक किसिमको पार्टीभित्रको रेभोल्युसनै भइदियो नि।
त्यो प्रस्तावको कारणले
होइन, गगन थापा सभापति बन्ने बित्तिकै देश बदलिन्छ त भने
बदलिन्छ, राम्रो मान्छे भयो भने
यतातिर
कसरी बदलिन्छ?
बदलिन्छ।
मित्र राष्ट्र चीनको
उहाँ त विगत 15-18 वर्षदेखि प्रधानमन्त्री
हो नि, गगन
सहयोगमा यो बन्ने कुरा पनि त्यसपछि
हुनुहुन्थ्यो।
थापा जस्तो नभएर नबदलिएको हो नि।
अगाडि बढेको हो।
अब गगन थापा जस्ता, विश्वप्रकाश जस्ता व्यक्तिहरू भएपछि व्यक्तिले पार्टीमा नेतृत्वदायी भूमिका गराउँछ त त्यो पार्टीले सिद्धान्त अँगालेपछि व्यक्ति र पार्टी एक अर्कामा अन्तर सम्बन्ध राखेर परिवर्तनको महसुस गराउँछ।
उतातिर नेपाल सरकारकै लगानीमा काम गर्ने कुरा पनि त्यसपछि अगाडि बढेको कुरा यहाँहरू सबैलाई जानकारी छ। हामीले निर्वाचन जित्नुभन्दा अगाडि रिङ रोडभित्र मेलम्चीको खानेपानीको पाइपलाइन पुरानो थियो,
ठ्याक्कै भन्नुहोस्, कांग्रेसले कतिवटा सिट ल्याउँछ?
काङ्ग्रेसले प्रत्यक्षमा 100 सिट ल्याउँछ, अब समानुपातिकमा
50% भन्दा बढी पानी चुहावट हुन्थ्यो। आज रिङ रोडभित्र कतै पनि पुरानो पाइपलाइन छैन।
40 सिट जति ल्याउँछ,
भनेपछि सरकार बनाउँछ कांग्रेसले।
सरकार बनाउँछ।
अब की बार, अब की बार पक्कै हो।
अब जनताले दिनुपर्छ। अब की बार गगन सरकार, अब की बार 100 की पार।
अध्यक्ष सभापति।
यहाँ आज नेपाली कांग्रेस बीपी, जो नेपाली कांग्रेसकै पुरानो नेताहरू हुनुहुन्छ, शहीद योगेन्द्र मान शेरचनको छोरा सुशील मान शेरचन, जो कुनै बेला कांग्रेसको तर्फबाट सांसद पनि हुनुहुन्थ्यो, चित्त दुखाएर नेपाली कांग्रेस बीपी एउटा नयाँ पार्टी स्थापना गर्नुभएको, कर्ण मल्ल जो डडेलधुराको एउटा जुझारु नेता हुनुहुन्छ, लगायतका सबै साथीहरू नेपाली कांग्रेस बीपी पार्टी नै नेपाली कांग्रेससँग समायोजन गरेर आज नेपाली कांग्रेसमा आउनुभएको छ। उहाँहरू सबैलाई यो नयाँ यात्रा, हामी सबैले कांग्रेसलाई थप बलियो बनाएर गर्ने यात्रामा उहाँहरू सबैलाई म हृदयबाट हार्दिक स्वागत गर्न चाहन्छु। सबै साथीहरूले ताली बजाएर उहाँहरूलाई हार्दिक स्वागत। यसै गरिकन यज्ञजित शाह, जो पूर्व सांसद हुनुहुन्छ रूपन्देहीबाट, र तपाईँ हामीले इतिहासको किताबमा पढेको एउटा नाम, अत्यन्त जुझारु नेता जसको नाम हामीले पढेका छौँ, उहाँको नाम हो पूर्व प्रधानमन्त्री डाक्टर केआई सिंह। डाक्टर केआई सिंहका छोरा जो पहिलाको सांसद हुनुहुन्थ्यो, नेकपा एमालेको केन्द्रीय सल्लाहकार भइसक्नु भएको, आज त्यसबाट राजीनामा दिएर यज्ञजित शाहले पनि नेपाली कांग्रेस प्रवेश गर्नुभएको छ। म उहाँलाई पनि हृदयबाट हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली कांग्रेसका उपसभापति आदरणीय नेता विश्वप्रकाश शर्मा आइसक्नु भएको छ। अहिले उहाँले विस्तारमा कुराहरू राख्नुहुन्छ। मलाई आजै काठमाडौँको अरू कार्यक्रममा सहभागी भएर काठमाडौँ बाहिर जानुपर्ने भएको हुनाले गर्दा म अत्यन्त छोटोमा मात्रै केही कुराहरू राख्छु। फागुन 21 गते निर्वाचन हुँदैछ। यो निर्वाचनले के दिन्छ? संसद दिन्छ। अनि संसदले के दिन्छ? सरकार दिन्छ। निर्वाचनले संसद दिने, संसदले सरकार दिने, यति मात्रै कुरा हो भने त चुनाव 2084 भइ नै हाल्थ्यो, संसद आइ नै हाल्थ्यो, सरकार आइ नै हाल्थ्यो, वा त्योभन्दा पहिला पनि संसद छँदै थियो, सरकार छँदै थियो। यो चुनावको अर्थ के हो? यो चुनावमा को जित्छ, यो चुनावमा को हार्छ? हामीहरू पार्टी कोही जित्छौँ, कोही हार्छौँ, पार्टीका लागि त्यो विषय महत्त्वपूर्ण विषय हो। हामी जित्न चाहन्छौँ, प्रत्येक हामी जित्न चाहन्छौँ। तर यो चुनावमा जो जिते पनि जो हारे पनि एकजना हार्नुहुन्न भन्ने कुरा प्रश्न हामी हुनुपर्छ। को हार्नुहुन्न भने भाद्र 23 गते जसले आफ्नो छोरा गुमायो त्यो आमा यो चुनावमा हार्नुहुन्न। यसको अर्थ के हो? छोरा त गुमाइसक्नुभयो, फर्केर आउनुहुन्न। त्यो भाद्र 23 र 24 का नाममा नयाँ नयाँ दोकानहरू पनि खोलिसके, नयाँ नयाँ नेताहरू पनि आइसके। 23 र 24 को नाममा लाभ पनि धेरैले प्राप्त गर्नुभयो होला।
प्राप्त नै गर्नुहोला। तर त्यो 23 र 24 को घटना पछाडि फागुन 21 को चुनाव आउँदैछ, फागुन 21 को चुनाव पछाडि नयाँ संसद आउँदैछ, त्यसले नयाँ सरकार बनाउँछ। यो बीचको अवधिमा त्यो तन्नेरीले सडकमा आएर जे कारणले सडकमा आए, जुन कारणले सडकमा आए, त्यो कारण त्यसको सम्बोधन अबको 5 वर्षभित्र यो संसदले बनाउने सरकारले गर्न सकेन भने त्यो आमा हार्ने छिन् र आमा हार्न दिन नपर्ने, हार्न दिन नहुने यो नेपाली काङ्ग्रेसको जिम्मेवारी हो। हामी चुनाव जित्ने कुरा भन्दा पनि हाम्रो लागि महत्त्वपूर्ण कुरा त्यो जितियो भने चुनाव आफै जितिन्छ, त्यो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। त्यसको अर्थ के हो? त्यसको अर्थ अबको यो 5 वर्षको समय नेपालको समय यो सुशासनको समय हुनुपर्छ। यो 5 वर्षको समय प्रगतिको समय हुनुपर्छ। यो 5 वर्षको समय परिणामको समय हुनुपर्छ। विकासका समस्याहरूको बारेमा हामीले धेरै चर्चा गऱ्यौँ, म कसैलाई दोष पनि दिन्न। केवल के भयो, हाम्रो प्राथमिकतामा ती विषयहरू परेनन्। 74 सालभन्दा अगाडि प्राथमिकतामा नपर्ने कुराहरू स्वाभाविक पनि थियो, किनकि त्यो बेलाको हाम्रो प्राथमिकता शान्ति थियो, संविधान थियो, यी कुराहरू हाम्रो प्राथमिकतामा थियो। 74 सालपछि ती विषयहरू हाम्रो प्राथमिकतामा पर्नु पर्थ्यो, तर हाम्रो प्राथमिकतामा सरकार बनाउने पर्यो, सरकार टिकाउने पर्यो। यो भन्दै गर्दा हामी कोही पनि चोखो छैनौँ। काङ्ग्रेस पनि छ, एमाले पनि छ, माओवादी पनि छ, रासोपा पनि छ, जसपा पनि छ, हामी कोही पनि चोखो छैनौँ। हामी सबै यो बिचमा सरकार बनाउने र टिकाउने धन्दामा लागेकै हो। 32 सिट भएको माओवादीलाई पनि प्रधानमन्त्री नै चाहियो, चुनावमा थोरै सिट लिएर आएको रासोपालाई पनि गृहमन्त्री नै चाहियो। काङ्ग्रेस र एमाले अलग अलग बस्नु भएन, हामीलाई सँगै बसेर भए पनि सरकार बनाइहाल्नु पर्यो। हामी सबैले बिचको यो अवधि केवल सरकार बनाउने र टिकाउनेमा मात्र प्रयोग गऱ्यौँ। अबको 5 वर्षको अवधि सरकार बनाउने र टिकाउनेमा जाने होइन, अबको 5 वर्षको अवधि परिणाम दिने ठाउँमा जानुपर्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी एउटा प्रतिज्ञा लिएर उभिएका छौँ। हामी यो 5 वर्षको प्रत्येक दिनको प्रत्येक क्षण नेपालको सुशासन र विकासको लागि सदुपयोग गर्न चाहन्छौँ, एक क्षण पनि खेर नफालिकन। त्यसका निम्ति एउटा सोचका साथमा, सङ्कल्पका साथमा, योजनाका साथमा आएका छौँ। हामी यो 5 वर्षभित्रमा नेपालको शिक्षालाई अहिलेको अवस्थाबाट कैयौँ गुणा सुधार गर्न चाहन्छौँ। तर यो कैयौँ गुणा सुधार गर्ने भनेको कसरी हो? के के गर्यो भने सुधार हुन्छ? त्यो सुधार गर्नको लागि स्रोत कहाँबाट ल्याउँछौँ, साधन कहाँबाट ल्याउँछौँ? गएको 7 वर्ष एउटा एउटा यसरी विषयमा काम गर्यौँ। हामी यो 5 वर्षभित्रमा नेपालको कुनै पनि नेपाली नागरिकले जतिसुकै महँगो स्वास्थ्य उपचार भए तापनि 1 रुपियाँ पैसा पनि आफ्नो खल्तीबाट तिर्नु नपर्ने, उपचार गर्नलाई केवल बिमाको कार्ड मात्र भए हुने अवस्थामा पुर्याउन चाहन्छौँ। तर गर्ने कसरी हो? यसका बारेमा एउटा एउटा योजना बनाएका छौँ। नेपालको ब्याङ्कमा इतिहासमा सबैभन्दा बढी पैसा थुप्रिएको छ। पैसा नभएको अवस्था होइन। हाम्रा साथीहरूले, केटाकेटीहरूले बाहिर गएर यति कमाएर पठाएका छन् नौजवानहरूले, हामीसँग अहिलेसम्म नभएको पैसा हाम्रो ब्याङ्कमा छ। त्यति धेरै विदेशी मुद्रा पनि छ, त्यति धेरै हाम्रो मौजदात छ, तर कोही कर्जा लिन जाँदैन। अर्थतन्त्र सुस्ताएको छ, सेलाएको छ। न घर जग्गाको कारोबार छ, न सेयरको कारोबार ठिक ढङ्गले भएको छ, न कृषि उपजले बजार पाएको छ, न नयाँ उद्योग खुलेको छ, न ठुला उद्योगहरू राम्रोसँग चलेको छ। सानो व्यवसाय गर्ने मान्छे पनि कर्जामा डुबेको छ, ठुलो व्यवसाय गर्ने मान्छे पनि कर्जामा डुबेको छ। अर्थतन्त्रमा सबैभन्दा ठुलो कुरा विश्वास डगमगाएको छ। यसलाई हामी ठिक बनाउन चाहन्छौँ। कसरी बनाउने? हामी प्रस्ताव लिएर आएका छौँ कि नेपाली कङ्ग्रेस पार्टीले ल्याएको प्रस्तावको आधारमा अब वर्षको 10 लाख रुपियाँसम्म कमाउने, अर्थात् महिनाको 80,000 रुपियाँसम्म कमाउने नेपालीले 1 रुपियाँ पैसा पनि कर तिर्नु पर्दैन। यहाँबाट सुरु हुन्छ। जब तपाईँले नेपालको मध्यम वर्गले 10 लाख रुपियाँसम्म कमाउँदै गर्दा 1 रुपियाँ पैसा तिर्नु पर्दैन, त्यसपछि तपाईँलाई खर्च गर्ने कन्फिडेन्स आउँछ। जब तपाईँ खर्च गर्न थाल्नुहुन्छ अनि त्यसपछि बल्ल बजार चलायमान हुन्छ। यो बजार चलायमान बनाउनु परेन। यहाँभित्र भएको हाम्रो सडकहरू कुनै पनि सडक समयमा बन्दैन, हाम्रो कुनै पनि पूर्वाधार समयमा बन्दैन। पूर्वाधार समयमा बनाउने कुरा पूर्वाधारले परिणाम दिने कुरासँग मात्र होइन, पूर्वाधार समयमा बन्ने कुरासँग हाम्रो इकोनोमी किन जोडिएको छ भने पूर्वाधार समयमा बन्न सक्दै गर्दा राज्यको ढुकुटीबाट पूर्वाधारमा पैसा खर्च हुँदै जान्छ, त्यो पैसा घुमेर तपाईँको खल्तीमा मेरो खल्तीमा आइपुग्छ अनि बल्ल अर्थतन्त्र चलायमान हुन्छ। हामी यी विषयहरूमा काम गर्न चाहन्छौँ। हामी चाहन्थ्यौँ, हामीले अपेक्षा गरेका थियौँ यो पटकको चुनावमा प्रत्येक पार्टीले प्रधानमन्त्रीको उम्मेदवार भनेर घोषणा गरेर आएको बेलामा यसरी मञ्चमा उभिएर प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवारहरूको बीचमा यो 5 वर्षभित्रमा देशलाई कसरी अगाडि बढाउने भन्ने विषयमा जमेर बहस होला भन्ने हाम्रो अपेक्षा थियो। हामी बहस गर्न चाहन्थ्यौँ। सबै कुरा हामीलाई आउँछ भन्ने होइन, हामी उनीहरूबाट पनि सिक्न चाहन्थ्यौँ, हामी आफूले लागेको कुरा भन्न चाहन्थ्यौँ। किनकि हामीलाई के थाहा छ भने देश कोही एकजनाले चलाएर मात्र चल्दैन। तपाईँले यहाँबाट कृष्ण सबुज बानियालाई जिताएर पठाउनु भयो, प्रदीप पौडेललाई जिताएर पठाउनु भयो, अनि कांग्रेसले बहुमत प्राप्त गर्यो, म प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवार छु, म प्रधानमन्त्री बने, अनि अघि मैले भनेका समस्याको रातारात मैले चटक गरेर जादु गरेर समस्याको समाधान गर्ने होइन। ती समस्याको समाधान गर्नको लागि मलाई संसदको विश्वास चाहिन्छ, मलाई राष्ट्रिय सभाको विश्वास चाहिन्छ, मलाई 7वटा प्रदेश सभाको विश्वास चाहिन्छ, मलाई 753 पालिकाको विश्वास चाहिन्छ, मलाई 6743वटा वडाको विश्वास चाहिन्छ। अनि मैले म असल, बाँकी रहेको सबै खराब, म ठिक, बाँकी रहेको सबै झुर, म बाहेक कोही पनि ठिक छैन भन्ने सोचका साथमा अहिले म मत माग्न आएँ। तपाईँले मलाई मत पनि दिनुभयो, म निर्वाचित पनि भएर गएँ, तर देश जहाँ थियो त्यहीँ अड्केर बस्छ, अगाडि बढ्दैन, बढ्न सक्दैन। किनकि हामी जुन अवस्थामा छौँ यो अवस्था हाम्रो अवस्था सजिलो अवस्था छैन, हाम्रो अवस्था अप्ठ्यारो अवस्था छ। तर यो गर्नै नसकिने अवस्था होइन, गर्न सकिने अवस्था छ, गर्न सकिन्छ भन्ने कुरा अनुभव गरेर आएका छौँ। त्यसैले म पार्टीका तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली कांग्रेस पार्टीले गरेको यो सङ्कल्पलाई तपाईँले घर घरसम्म पुर्याइदिनु पर्नेछ। हामी सुशासनको एउटा सङ्कल्प गरेर आएका छौँ। सुशासनका सन्दर्भमा हामी प्रष्ट छौँ। नागरिकको मनमा के छ कि गएका वर्षहरूमा धेरै ठुलो राजनीतिक भ्रष्टाचार भएको छ भन्ने छ। राजनीतिक भ्रष्टाचार भएको छ, आर्थिक भ्रष्टाचार भएको छ, जसले गरेको छ उसले दण्ड पाउनुपर्छ। तर यसको नाममा सोलो डोलो, सबै खराब, हिजो भएको सबै खराब, हामी सबै खराब, पुराना सबै खराब भन्ने कुराबाट अगाडि बढ्न सकिँदैन। त्यसैले काङ्ग्रेसको स्पष्ट प्रस्ताव छ कि नेपाली कांग्रेस पार्टीको सरकारले पहिलो हप्तामै एउटा शक्तिशाली आयोग बनाउँछ। त्यो आयोगले सबैभन्दा पहिला नेपालमा सरकारमा बसिसकेका सबै पदाधिकारीहरूको सम्पत्तिको छानबिनको प्रारम्भ गर्छ। कहाँबाट प्रारम्भ हुन्छ? पहिलो नम्बरमा सम्पत्ति छानबिन कसको हुन्छ? पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको हुन्छ। अनि दोस्रो नम्बरमा कसको हुन्छ? गगन थापाको हुन्छ। म पनि त मन्त्री भएको हो। अनि मेरो पार्टीबाट प्रधानमन्त्री हुनुभएको हुन्छ, मेरो पार्टीबाट मन्त्री भएको हुन्छ, हामी सबैको हुन्छ। अनि पहिला जब मैले शेरबहादुर देउवाको हुन्छ, गगन थापाको हुन्छ, हाम्रो हुन्छ, प्रदीप पौडेलको हुन्छ भनिसके पछाडि पो अनि बल्ल मैले केपी ओलीको हुन्छ, पुष्पकमल दाहाल प्रचण्डको हुन्छ भन्न मिल्ला, भन्न सुहाउला। मेरो पार्टीको सभापति ठग भए पनि भगवानै हो, तर बाँकी रहेको पार्टीका चाहिँ सबै खराब हुन् भनेर कहीँ पुगिन्छ? पुगिन्न नि त। सबैजनाले हामीले आफ्नो ठाउँमा पनि प्रश्नहरू पनि गर्नु पर्ला। कहीँ न कहीँ यी विषयहरूका सन्दर्भमा छलफल बहस गरेर ठिक ठाउँमा पुग्न सकिएला। त्यसैले मेरो यहाँहरू सबैसँग अनुरोध छ, तपाईँहरूले जम्मा एक दिनको समय बाँकी छ, यही एक दिनको समय हो, कोलाहल छ यहाँ, यो कोलाहललाई तपाईँ हामी सबै मिलेर चिर्नुपर्छ। हामीले 2064 सालको सम्झनुहोस् त, 2064 सालमा यही 6 नम्बरको निर्वाचन क्षेत्र सम्झनुहोस् त। यही 6 नम्बरको निर्वाचन क्षेत्रमा काठमाडौँका कतिपय निर्वाचन क्षेत्रमा त्यो बेलामा भित्ता भित्तामा के लेखिएको थियो? पुरानो मुर्दाबाद नयाँ जिन्दाबाद। के लेखिएको थियो? पुरानो मुर्दाबाद नयाँ जिन्दाबाद। हामी आयौँ, नयाँ आयौँ, नयाँ बनाउँछौँ, नेपाल बनाउँछौँ। यही नारामा काठमाडौँमा माओवादी चुनाव जितेर गएको होइन, हामीले हेरेको होइन। हामीले पुरानो र नयाँ, त्यो बेलामा माओवादी नयाँ थियो, आज माओवादी पुरानो भयो। आज नयाँ भन्ने पनि पुरानो हुने हो। पुरानो र नयाँको चक्र यही होइन। पुरानो र नयाँ यही, प्रत्येक नयाँ आफै पुरानो हुन्छ। पुरानो र नयाँको परिभाषा के हो? हामी आज नेपाली कङ्ग्रेसको अधिवेशनबाट एउटा नयाँ सङ्कल्प गरेर आएका छौँ। हाम्रो पिता पुर्खा स्थापक नेताहरूले पार्टी स्थापना गरेका बेलाका ती मूल्य र मान्यताहरूलाई अझ दह्रोसँग बोक्छौँ। पुरानो हुने कुरामा गौरव छ हामीलाई। सँगसँगै हामी नयाँ युगका नौजवानहरूले पार्टी बदलियोस्, काम गर्ने तरिका बदलियोस्, सोच बदलियोस्, शैली बदलियोस्, डेलिभरी गर्न सकोस्, नौजवानहरूले मौका पाओस् भन्ने सोचका साथमा आएको ती नौजवानहरूको त्यो नयाँ युगको चेतनालाई बोक्ने नयाँ पनि भएर आएका छौँ। त्यसैले पुरानो र नयाँको यही हो नि परिभाषा। पुरानो कुरा जोगाउँदै जाउँ, राम्रो कुरालाई, खराब कुरालाई छोड्दै जाउँ। यो सङ्कल्पका साथ आएको यो नेपाली कङ्ग्रेस पार्टीलाई तपाईँहरूले घर घर पुर्याउनुपर्छ। यो 5 वर्षको समय अर्को प्रयोग गर्ने समय होइन। मेरो एउटै चिन्ता हो, यो 5 वर्ष नेपालको समयको पूर्ण रूपमा सदुपयोग होस्।
यो सदुपयोग हुँदै गर्दा अहिलेको गतिमा विकास गरेर हुँदै हुँदैन, यो गति 5 गुणा 10 गुणाले बढाउनुपर्छ। तर गतिमा गाडी हाँक्दै गर्दा एउटा कुरा ख्याल गर्नुपर्छ, गाडी हाँक्नेले सुझबुझ पुऱ्याएन भने गाडी पल्टिन्छ, दुर्घटना हुन्छ। नेपालले अर्को दुर्घटना बेहोर्न सक्दैन। अब हामीसँग त्यो समयको सुविधा छैन, हामीसँग त्यो क्षमता पनि छैन, हामीले सम्हाल्नुपर्नेछ। त्यो सम्हाल्ने शक्ति नेपाली कांग्रेस हो, जसले यो 5 वर्षको समयमा कांग्रेसको यो नयाँ नेतृत्वले यो 5 वर्षको समयमा कांग्रेसको एउटा कार्यकर्तालाई निराश नबनाउने मात्र होइन, नेपालको एउटा नागरिकलाई पनि निराश बन्न दिन्न, किनकि आजभन्दा भोलि राम्रो हुँदैछ भन्ने त्यो विश्वासलाई यसले स्थापित गर्छ। त्यो भरोसाका साथ हामी तपाईँहरूको बिचमा आएका छौँ। म तपाईँहरूसँग अन्त्यमा एउटै आग्रह गर्छु, प्रदीप पौडेल तपाईँहरूलाई निर्वाचित गराएर संसदमा पठाउनु भयो, छोटो समय मन्त्रालयमा बसेर पनि काम गर्नुभयो। मैले चलाएको मन्त्रालय भएको हुनाले गर्दा म यति कुरा दाबीका साथ भन्न सक्छु कि प्रदीप पौडेलले स्वास्थ्य मन्त्रालयभित्र बसेर काम गर्दै गर्दा त्यो स्वास्थ्यको एउटा प्रणाली स्थापित गर्ने सन्दर्भमा तत्काल मलाई समाचारको विषयवस्तु बन्ने कुरा के हुन सक्छ भन्नेतर्फ उनले ध्यान दिएनन्, तर दिगो रूपमा सुधार गर्ने कुराहरू के हुन सक्दछन् भन्ने कुरामा पछिल्लो समयमा सबैभन्दा राम्रो काम गरेर आएको स्वास्थ्य मन्त्री हो भनेर भन्दै गर्दा मलाई कुनै पनि अप्ठ्यारो लाग्दैन। कृष्ण सबुज बानिया पार्टीको रूपान्तरणको अभियानमा डटेर लागेको एउटा साथी मात्र होइन, यो क्षेत्रमा यो भूगोलमा निरन्तर रूपमा सङ्घर्ष गर्दै आएको र आज संसदमा जाँदै गर्दा यहाँको साथीहरूको आवाज पनि बोल्न सक्ने, यहाँको स्थानीय विकास निर्माणमा डटेर काम गर्न सक्ने एउटा काबिल साथी हुनुहुन्छ। त्यसैले म 5 नम्बर र 6 नम्बरका तमाम पार्टीका साथीहरूलाई अनुरोध गर्छु, आज तपाईँहरू प्रतिनिधिमूलक उपस्थित हुनुभएको छ। यहाँबाट फर्केर गइसके पछाडि अब एक दिनको समय छ, यो एक दिनको समय सबैभन्दा महत्त्वपूर्ण समय। भोलि एक दिनको समयमा तपाईँले यत्रो चुनाव प्रचार प्रसारको क्रममा अहिलेसम्म संवाद नगरेको, अहिलेसम्म दोहोरो कुरा नगरेको, अहिलेसम्म भेटेर कुरा नबुझाएको वा अहिलेसम्म तपाईँले मैले चित्त बुझाउन सक्दिनँ भनेर छाड्नु भएको कम्तीमा एकजना साथीले अर्को 10 जनालाई टार्गेट गरेर, एम गरेर भोलि राति 12 बजेसम्ममा तपाईँले थप 10 जना मान्छे भेट्नै पर्छ, उसलाई काङ्ग्रेसको कुरा सुनाउनै पर्छ। यो कोलाहलको बिचमा जुन हल्ला छ, यो हल्लालाई चिर्ने गरिकन तपाईँको कुरा पुग्नै पर्छ। यति कुरा तपाईँले गरिदिनु भयो भने नेपाली काङ्ग्रेसको विचार, नेपाली काङ्ग्रेसको अहिलेको पोजिसन, यो काङ्ग्रेस अधिवेशनपछि आएको काङ्ग्रेसको लिडरसिप, यसपछि यसको दृष्टिकोण, यी सबै कुराहरूलाई तपाईँले तल्लो तहसम्म पुर्याइदिनु भयो भनेदेखि भने मलाई सम्पूर्ण रूपमा विश्वास छ, काठमाडौँ सधैँभरि सत्यको पक्षमा उभिएको छ, न्यायको पक्षमा उभिएको छ। यो उत्तेजनाको राजनीतिको पक्षमा उभिन्न, यो घृणाको राजनीतिको पक्षमा उभिन्न। उत्तेजना र घृणाको राजनीतिले कहीँ पनि पुर्याउँदैन भन्ने कुरा हामीले त्यत्रो हिंसाको राजनीतिबाट सिकिसक्यौँ। हिंसा केवल हतियारले मात्र हुँदैन, हिंसा भावनाले पनि हुन्छ, हिंसा वचनले पनि हुन्छ। हिंसक भनेको मनोविज्ञान। हिंसक मानिसले घृणा गर्छ, हिंसकले निषेध गर्छ, हिंसकले म बाहेक अरू सबैलाई खराब भन्छ, हिंसकले अरू सबैलाई सक्नुपर्छ भनेर भन्छ। हामीले त्यो हिंसाको पीडा बेहोरिसक्यौँ, अब थप बेहोर्न सक्दैनौँ। त्यस कारणले गर्दा म तमाम सबै पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु, बाँकी रहेको समय तपाईँहरू लाग्नुहुन्छ, खट्नुहुन्छ भन्ने विश्वास राख्दै प्रदीप पौडेललाई र कृष्ण सबुज बानियालाई मैले संसदमा मेरो टिमको सदस्यको रूपमा भेट्न पाउँछु भन्ने विश्वास गर्दै र तपाईँहरूमा भरोसा राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।